Subscribe and press the bell icon to never miss any update.
नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canada.nepal.com। Please subscribe गर्नुहोला।
आफ्नै फोटो आउँदो रहेछ है।
भाइ साहब, अलि यता पोज दिए जस्तो मात्रै गर्नुहोस् है तपाईँ।
ब्याग नछोड भने।
पूजा यता आयो क्यामेरा। ल पैसा बढ्दैछ है। दाइ म यहाँ मुर्ति सुधारको माथि त्यो सङ्गीतकारजीबाट एउटा भजनै गएन यहाँ ओ भन्दै। यसबाट पनि बोका नै हो।
यो पूजामा को थिए एक विदेशी, यिनीहरू यिनी निर्माता त होइनन् भन्ने टाइटल त हुँदैन नि।
पूजा आउनु पूजा
कसैलाई पूजा सुजा गरौँ भने गरौँ,
पछाडिपट्टि बस्छ फोटो ल्याउँ।
अनि नभए अनिखेरि उहाँले जहिले उहाँले म युनिट राखेर दुई शब्द बोल्छु भन्नुहुन्थ्यो,
होइन,
अनि युनिट हामी मात्र विदाउट मिडिया प्रसाद बाँडिदिनु।
होइन, पहिला एकचोटि यहाँ फोटो खिचाउनु।
ल खिच, 1 2 3 गो।
एकछिन एकछिन, वान्स मोर।
Take two laddu, take two.
हामीले पोलिसक्यो।
हजुर, thank you so much.
आजबाट सुटिङ सुरु भएको छ।
यसको बारेमा चाहिँ निर्देशकज्यूले कहाँ हुन्छ, कति दिन हुन्छ, छोटकरीमा जानकारी दिनु होला।
अब आजबाट हामीले म यस्तो गीत गाउँछु 2 को सुटिङ स्टार्ट गर्दैछौँ। अहिले हामी बुढानीलकण्ठको मेराकी रिसोर्टमा छौँ। यहाँबाट हाम्रो फर्स्ट डे सुटिङ सुरु हुँदैछ। हामी 10 दिनको सुटिङपछि हामी यो युनिट चाहिँ इलाममा जाँदैछौँ। इलामको इलाम, सन्दकपुर, श्रीअन्तु लगायतका माईपोखरी लगायतका ठाउँहरूमा हाम्रो लगभग 20-25 दिनको सुटिङ हुनेछ। यसपालि इलाममा पनि हामीले इलामका हाम्रा मेजर कलाकार बाहेक इलामका निकै नै धेरै नै स्थानीय कलाकारहरूसित सहकार्य गर्दैछौँ। त्यहाँ चाहिँ हामीलाई मन्जरी कला केन्द्रले त्यहाँको सबै स्थानीय कलाकारहरूको सहयोगको लागि उसले जिम्मा लिएको छ र हामीलाई इलामवासीहरूले पनि निकै सहयोग गर्छु भन्नुभएको छ र गर्छन् पनि। र हामी काठमाडौँ र इलाममा चाहिँ बेस स्टोरी भएर चाहिँ हामी सुटिङ आजबाट सुरु गरेर दसैँसम्म सुटिङ सक्ने टार्गेट छ र दसैँ र तिहारको बिचमा चाहिँ हामीले एउटा सङ खिच्छौँ, त्यसपछि हाम्रो सुटिङ सकिनेछ।
लगभग 7 वर्षपछि सुदर्शन थापा फेरि पनि इलाम फर्किँदै हुनुहुन्छ।
7 वर्ष होइन, 10 वर्षपछि। 10 वर्षपछि मेरो फर्स्ट मुभी मेरो एउटा साथ छ गर्दाखेरि इलाममा सुटिङ गर्न गएको थिएँ, तर धेरै दिन बस्दा पनि सुटिङ गर्न नसकेर फर्किएको थियो वेदरको कारणले। तर यसपालि त्यो एक्सपिरियन्स हुँदैन, पक्कै पनि राम्रो एक्सपिरियन्स छ, राम्रो वेदर छ। यसपालि चाहिँ एकदम खुसी हुने गरेर चाहिँ सुटिङ गरेर फर्किनेछौँ हामी।
पूजालाई त्यो वेदरले कतिको खुसी बनाउँछ?
म गएको छुइनँ त्यो ठाउँ, त्यो भएर थाहै छैन त्यो पनि।
First time.
First time.
Okay, अब जस्तो पूजाजीको त ब्याक टु ब्याक सुटिङ भएको भई भएको छ होइन। अब म यस्तो गीत गाउँछु 2 तपाईँको लागि किन विशेष छ? अगाडिको फिल्म पनि हिट थियो होइन, तपाईँको लागि चाहिँ म यस्तो गीत गाउँछु किन विशेष छ?
होइन, मेरो विशेष भन्नाले मेरो आफ्नै फिल्म होइन, एउटा हार्टमा कनेक्ट भएको फिल्म पनि हो र just as a business wise भनौँ या जेसुकै भनौँ, सबैमा मैले एकदमै राम्रो भएको फिल्म हो मेरो लागि र त्यही हो, राम्रो लाग्छ, एउटा लक्की फिल लाग्छ यो नाम सुन्दा पनि।
ओके, जस्तो म यस्तो गीत गाउँछुमा चाहिँ पूजा एज अ एक्टर सँगसँगै प्रड्युसर पनि हुनुहुन्थ्यो, यसमा चाहिँ कुन रूपमा एसोसिएट हुनुहुन्छ?
हजुर, यसमा पनि त्यही हो सेम।
Actor, producer. Okay, पलजी र खासमा पलजीको बर्थडेमा नै म यस्तो गीत गाउँछु गर्ने भनेर अनाउन्समेन्ट भएको थियो। बिचमा उहाँले रामकामी गर्नुभयो, तपाईँ पनि अरू प्रोजेक्टमा जानुभयो होइन, र बिचमा आफ्नै हिसाबले काम गरे पनि फेरि पनि तपाईँहरू रियुनियन हुनुभएको छ। यो टिमलाई लिएर र विशेष गरी यो स्क्रिप्टलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ पलजी?
ए ओके, एकदमै एक्साइटेड छु म होइन। अब जुन दिन हामी अब काम गर्ने भनेर भेट्यौँ हामी दाइ र म, त्यो दिनदेखि चाहिँ जस्तो स्क्रिप्टमा बसेको थियौँ हामी, पहिले हामी अनलाइन सुनेको थियौँ। सो त्यो दिनदेखि नै अब हुन्छ नि आजको दिन कहिले आउला लाग्थ्यो क्या, हुन्छ नि। डे वानदेखि अब हामी सुट सकुन्जेल हुन्छ नि त्यो रमाइलो अब स्क्रिप्टदेखि लिएर त्यो काम गर्ने टिम फेरि मैले कमब्याक भएको छ हामी होइन। मलाई फेरि मैले दाइसँग फेरि काम गर्दैछु। सो एकदमै खुसी लाग्छ र एक्साइटेड छु मैले।
जस्तो पलजीलाई एग्रिमेन्ट गर्नुको अलिकति इन्ट्रेस्टिङ घटनाक्रम पनि छ जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँहरूले मुहुर्त चाहिँ मनोकामना गरेर गर्नुभएको थियो, त्यो मुहुर्तको दिनमा पनि पूजा चाहिँ पल हो र भन्ने खालको अब त्यो लुकाएको थियो कि अथवा थाहै थिएन कि के थियो खासमा पलजीलाई एग्रिमेन्ट गर्नुको चाहिँ तपाईँले गर्नुभएको थियो होइन?
होइन, खास यस्तो हो, म यस्तो गीत गाउँछु 2 गर्ने चाहिँ यो टिम नै गर्ने भन्ने कुरा चाहिँ कन्फर्म थियो। तर बिचमा जुन टाइममा गर्ने भनेको त्यो टाइममा चाहिँ फेरि अर्को प्रोजेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ अब धेरै खास भएको केही हुँदैन, तर बाहिरी कुराहरू धेरै आउँछ कि त्यो कारणले गर्दाखेरि यो टिम फुट्यो रे, यस्तो भयो अरे, यस्तो भयो अरे भन्ने कुराहरू हुन्छ। तर त्यस्तो खास केही पनि थिएन। र अब कहिलेकाहीँ नभएको कुरा पनि धेरैजनाले हो भन्दा हो जस्तो लाग्छ होइन।
खासमा के कुरा आएको थियो, केही त्यस्तो आएको?
त्यो कुरा होइन, त्यस्तो यही मिडिया तपाईँहरूकै
ओके, गसिप।
त्यही फिल्म नगर्दा चाहिँ आफ्नो फिल्म गर्दा चाहिँ त्यस्तो खालको
गसिपमा चाहिँ अनि त्यो भएको भएर चाहिँ पछिल्लो फेजमा चाहिँ अनिखेरि हामीले सस्पेन्सै राखेका थियौँ। जस्तो तपाईँहरू सबैजना हामीसित नजिक नै हुनुहुन्छ, हाम्रै टिमभित्र पनि धेरै नजिक छौँ। यो पललाई एग्रिमेन्ट गर्दाखेरि चाहिँ सोभित दाइ र म मात्र थियौँ होला सबैभन्दा थाहा हुने सोभित दाइलाई।
मलाई थाहा पनि थिएन मलाई।
अनि फेरि हामी फेरि म यस्तो गीत गाउँछु चाहिँ यसपालि हामी म्युजिकल मुभी गर्दैछौँ होइन। म्युजिकल मुभी किन गर्दैछौँ भन्दाखेरि म यस्तो गीत गाउँछु पछि चाहिँ यो म्युजिकल नाम भएको भएर चाहिँ धेरै दर्शकहरूको चाहिँ यो म्युजिकल फिल्म भइदिए हुन्थ्यो भन्ने सजेसनहरू आयो। त्यसपछि हामीले यो धेरैवटा स्क्रिप्ट गऱ्यौँ, 3-4वटा स्क्रिप्ट गरेर ल फाइनल्ली यो स्क्रिप्टमा गरेको हो। यो स्क्रिप्टमा पनि हामी मनोकामनामा गएर पनि स्क्रिप्ट लेख्यौँ, त्यो स्क्रिप्टलाई पनि फेरि गरेनौँ, फेरि यहाँ आएर स्क्रिप्ट लेख्यौँ होइन। त्यो कारणले गर्दा चाहिँ यसपालि चाहिँ एउटा राम्रो म्युजिकल मुभी र म यस्तो गीत गाउँछुमा पनि म्युजिकको धेरै नै राम्रो भूमिका थियो। अब चाहिँ म्युजिकलै भएपछि झन् म्युजिकमा पनि धेरै राम्रो गर्नुभएको छ अर्जुनजीले होइन। हाम्रो लगभग 5वटा गीत छ, सबै एक से एक छ।
ओके, अब त्यसपछि अर्जुनजीलाई सोधौँ त कस्ता गीत छन् त? म यस्तो गीत गाउँछुलाई उठाउनमा तपाईँको पनि ठुलो हात छ। तिनवटा गीत त सुपरै थिए, यसबाट त्योभन्दा माथिको गीत एक्सपेक्ट, किन म्युजिकल फिल्म हो, त्योभन्दा माथिको एक्सपेक्ट हुन्छ, कस्ता कस्ता टाइपको गीत बनाउनु भएको छ?
ठुलो।
धन्यवाद। पहिला कुरो त म सुदर्शनजी, पूजा बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले एउटा स्क्रिप्टमा बस्नुभन्दा अगाडि नै त्यो स्क्रिप्टको नामाङ्करण गर्नुभन्दा अगाडि मेरो नाम राख्नुहुन्छ, म आभारी छु। अनि जस्तै म यस्तो गीत गाउँछु हाम्रो फिल्म चलेको छ, जस्तै पलजी र पूजाजीको त्यो जोडी पनि जमेको छ। मलाई के च्यालेन्ज हो भने म जुन फिल्डमा छु, म जे काम गरिरहन्छु त्यो हिसाबले यो चलचित्र म यस्तो गीत गाउँछु दुई चाहिँ पूजा र पलको लागि नभएर मेरो लागि चाहिँ सुदर्शनजीले बनाइदिनु भयो जस्तो लाग्छ। किनकि उहाँ र म यसको स्क्रिप्टमा पनि म पनि धेरै टाइम बसेको छु र मैले गरिरहेका फिल्महरूमा मैले यो स्क्रिप्ट सुनिसकेपछि मैले सुदर्शनजीलाई के भनेको थिएँ भने स्क्रिप्ट अनुसारको फिल्ममा उतारिने हो भने चाहिँ साह्रै नै राम्रो बनाएको छ, मलाई त्यो स्क्रिप्ट पढिरहँदाखेरि सुनिरहँदाखेरि नै मलाई यहाँ छुन्छ भनेर मैले भनेको थिएँ। त्यो हिसाबले चलचित्रभित्र 5वटा गीतहरू छन्, 5वटा चाहिँ हाम्रो मेन सङ हो, त्यो कुन प्रमोसन गर्ने भनेर हामी कन्फ्युजमा छौँ, त्यो कुनलाई पहिला फाल्ने भन्ने हिसाबले चाहिँ रिलिज गर्ने भन्ने हिसाबले। तर फिल्मभित्र अन्य ब्याकग्राउन्डको हिसाबले 3-4वटा गीत अरू पनि छ। त्यो हिसाबले के छ भने आम दर्शकले चलचित्र हलमा गएर फिल्म हेर्दा चाहिँ एउटा राम्रो म्युजिकल प्याकेज भएको चलचित्र, राम्रो मन छुने पारिवारिक चलचित्र चाहिँ पाउनुहुन्छ भन्ने मलाई लाग्छ। र यसमा हामीले 5वटा गीत बनाएको छौँ, 5वटा गीतमै फरक फरक टेस्ट पाउनुहुन्छ। कुनै गजल बेसका छन्, कुनै एकदम मेलोडियस छन्, कुनै फास्ट नम्बर छन् भने कुनै सेमी क्लासिकल टाइपका गीतहरू छन्। त्यो हिसाबले मैले अघि भने कि यो चाहिँ सुदर्शनजीले फेरि पनि जस्तै प्रेम गीतमा मैले काम गर्दाखेरि सबै गीतहरू मलाई जिम्मा लाउनु भएको थियो र त्यसका सबै गीतहरू पनि चलेका थिए र म यस्तो गीत गाउँछुमा पनि सबै गीत मलाई जिम्मा लाउनु भएको थियो र सबै गीतै चले र यसमा पनि सबै गीत मलाई जिम्मा लाउनु भएको छ। मलाई विश्वास छ कि यो चलचित्रका सबै गीतहरू पनि उत्कृष्ट हुनेछन् र तपाईँहरू र दर्शकहरूको साथ हामीलाई सधैँभरि छ।
सोभितजी के भन्नु न, पलजी त एग्रिमेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरो पूजाजीलाई थाहा रहेछ, तपाईँलाई थाहा रहेछ।
उहाँलाई सबभन्दा विशेष थाहा हुन्छ सबै थोक।
अनि मलाई अलिकति त्यो बेला चाहिँ पूजालाई अब पलको हाम्रो एग्रिमेन्ट भएपछि मनोकामना जाने कुरा थियो, अनि पूजा पनि सँगै जाने भनेपछि मैले पूजालाई फोन गरेको थिएँ, भोलि हामी कति बेला हिँड्ने भन्दाखेरि कहाँ भनेर पूजाले भन्न थाल्यो कि मनोकामना भनेर भन्दा किन र के को लागि भन्दाखेरि मलाई थाहा भयो, उसलाई पनि थाहा छैन भनेर है। वास्तवमा पूजाले जस्तो कतिलाई के सोचिरहेको छ भन्दा पूजाले थाहा भएर पनि भनेन त्यति बेला भने वास्तवमै उसलाई थाहा थिएन, मैले भन्दा पनि थाहा थिएन, पछि आएर मैले केही नबोलेपछि बेलुका थाहा पाएछ।
थाहा थिएन क्या।
त्यसपछि अलिकति झपारी खाने काम त भयो।
यस्तो पनि छ क्या, फेरि हामी केही कुराहरू सस्पेन्स राख्न चाहन्थ्यौँ, अनि पूजा अलिकति फ्रेङ्क भएको भएर पूजालाई फकाउनमा 3-4 जना उहाँको प्रेसका साथीहरू अझै माहिर छन्, अनि यो कुरा पहिल्यै आउट हुन्छ भन्ने हिसाबले पनि अनिखेरि
तर अनि
तर यसपालि चाहिँ पूजालाई भन्दा हामीलाई अगाडि थाहा थियो।
पूजालाई नै सोच्नु।
हो, तर होइन विजय रिसाइरहेको थिएँ मसँग।
हो मनोकामना जाने अघिल्लो दिनसम्म उसलाई थाहा थिएन कि पल यसमा छ भनेर चाहिँ।
न्युज बाहिरिने डरले रोक्नु भयो तपाईँले।
पूजाबाट न्युज बाहिर भयो।
पूजालाई जति नभन भने पनि खै दुई चारजना पत्रकार साथीहरूले कसरी कसरी बनाउन लगाइहाल्छन् क्या, अनि त्यो भएर उसैलाई नभनेर राखिरहेको।
पूजाजी आफैले भन्ने हो कि भनाउँछन् तपाईँलाई?
फेरि कस्तो भने पूजाजीलाई गीत पठायो भने पनि दुई चारजना पत्रकार साथीहरूले पहिल्यै सुनिसक्दा हुन्छ, बनाइसकेका हुन्छ क्या मलाई, हजुर मालिक गीत सुनेको यस्तो रहेछ भनेर क्या।
के हो पूजाजी हो?
होइन यस्तो हुन्छ क्या, अब अर्जुन दाईले जे गर्दा नि मनपर्छ क्या मलाई चाहिँ। अब भन्दाखेरि जे गर्दा अब मेरो मात्रै भन्दा पनि अरूको नि एकचोटि सुनेर हेरौँ न भन्ने मलाई त्यो मन लाग्छ क्या।
धन्यवाद।
अनि आफ्नो नजिकको मान्छेलाई सुनाएपछि अनि नराम्रो भन्यो भने नि बोल्चाले भन्नुहुन्छ होइन, तर होइन राम्रो भनेर फिडब्याक गरेपछि झन् खुसी लाग्यो।
फिडब्याक सुन्नलाई
अनि यसमा के छ भने मलाई भन्न मन लागेको, अनि यो म यस्तो गाउँछुमा हाम्रो सोनाम तप्देन जुन चाहिँ मेरो हिरो सम्हालिन्छको उसले गाएको छ होइन, एकदमै मिठो गाएको छ। यहीँबाट सोनामलाई पनि भन्न चाहन्छु र एकदमै राम्रो गरेको छ सोनाम तिमीले।
त्यो पनि हो, एक्सक्लुसिभ यो चाहिँ
त्यही हो,
सोनाम तोप्देन चाहिँ
तपाईँको यो बानीको बारेमा चाहिँ खोलिदिनु न।
त्यही खोलिदिइहालेँ।
क्वेसन
खास सोनाम भन्न मन लाग्दैन, अब ऊ पनि मेरो फेभरेट भएपछि सोनामको नाम पनि लिइदिइहालेँ होइन, त्यही हो।
जस्तो सम्हालिन्छ कहिले मन, तपाईँहरूले अलिकति केही पर्सेन्ट सुटिङ बाँकी राखेर यो सुटिङ सुरु गर्दै हुनुहुन्छ र यसको त रिलिज डेट पनि तोकिसक्नु भएको छ। धेरैले चाहिँ सुदर्शन थापाले किन यस्तो गरे पनि भन्छन्, खास केही त्यस्तो छ?
होइन, सम्हालिन्छ कहिले मनको केही सुटिङहरू केही कामहरू बाँकी छ। अब सम्हालिन्छ कहिले मनको हाउसले नै आफ्नो फर्स्ट मुभीलाई अहिले रिलिज गर्दैछ। यति बेला उहाँहरूले त्यो मुभीको रिलिजमा ध्यान दिनुपर्छ र ध्यान दिइ पनि रहनु भएको छ। यति बेला मैले सम्हालिन्छ कहिले मन चाहिँ कम्प्लिट गरौँ भन्न पनि मिल्दैन। त्यो कारणले गर्दा त्यसको पनि फिक्स थियो, त्यसको पनि रिलिज डेट फिक्स थियो। सायद तपाईँहरूलाई पनि थाहा थियो होला, भदौ 27 गते चाहिँ सम्हालिन्छ कहिले मन आउँछ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा थियो, न्युज पनि आएको थियो। तर भदौ 27 गते सम्हालिन्छ कहिले मनको टाइममा चाहिँ उहाँहरूले आफ्नो फर्स्ट प्रोडक्ट फिल्ममा ल्याएको कारणले गर्दाखेरि चाहिँ अब त्यो कहिले रिलिज गर्ने भन्ने कुरा चाहिँ फेरि हामी एकचोटि मिटिङ बस्नुपर्छ र त्यो अनुसार कम्प्लिट गर्नु। त्यो कारणले गर्दा यसको चाहिँ सुटिङ डेट पनि फिक्स थियो, रिलिज डेट पनि फिक्स छ।
यसमा चाहिँ किनभने यो हामी यो टिमको मात्रै डिसिजन भएको कारणले गर्दाखेरि यसमा चेन्जेसहरू आउँदैन। त्यो चाहिँ आधा डिसिजन हाम्रो भए पनि आधा डिसिजन प्रोडक्सन हाउसको पनि भएको कारणले गर्दा केही डिसिजनमा केही तलमाथिहरू हुँदै जान्छ।
सम्हालिन्छ कहिलेमा नयाँ नेपाली वर्षमा आउने सम्भावना कति छ?
म यस्तो गीत गाउँछु त्यो हामीले फागुन 23मा नै ल्याउने निर्णय गरेका छौँ।
Okay, thank you so much.
Thank you so much.
दा म त के हो भन्छु नि।
नाइस, म त क्वेसन।